सरकारी कार्यालयका कामकाजमा हुने ढिलासुस्ती, अनावश्यक शास्ति तथा झन्झटबाट सेवाग्राहीहरू आजित बनिसकेका छन्। अझ सेवाग्राहीको बढी भिडभाड हुने वैदेशिक रोजगार विभाग, मालपोत कार्यालय, यातायात विभाग जस्ता सरकारी कार्यालयहरूमा समयमा काम नभएका गुनासाहरू सेवाग्राहीबाट सुनिनु अब नौलो बन्न पनि छाडिसक्यो। तिनै सेवाग्राहीको बढी भिडभाड हुने एक सरकारी कार्यालय वैदेशिक रोजगार विभाग ताहाचलमा पनि सेवाग्राहीले समयमा काम सम्पन्न गर्न निकै ठुलो शास्ति खेप्नुपर्छ। सरकारी कार्यालयमा राखिएको नागरिक बडापत्रमा सम्पूर्ण कागजात भएमा सेवाग्राहीको काम बढीमा 3 दिनभित्र सम्पन्न गर्ने, यदि सम्पन्न नभए क्षतिपूर्ति दिने व्यवस्था छ। तर न समयमा काम सम्पन्न हुन्छन् न समयमा काम सम्पन्न गर्न सकिएन भनेर कार्यालयले सेवाग्राहीलाई क्षतिपूर्ति दिएका उदाहरण नै भेटिन्छन्। तिनै सेवाग्राहीले निकै दुःख पाउने कार्यालय वैदेशिक रोजगार विभागमा हुने काम कानुनको परिधिभित्र रहेर गरिदिन र व्यवसायीलाई अनावश्यक दुःख नदिई काम गर्ने वातावरण बनाइदिन वैदेशिक रोजगार व्यवसायीले विभागका नवनियुक्त काठमाडौँ शाखा प्रमुख कृष्णप्रसाद दवाडी समक्ष आग्रह गरेका छन्। नवनियुक्त शाखा प्रमुख दवाडीलाई कार्यकालको शुभकामना दिन नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विमल ढकालको नेतृत्वमा गएको एक टोलीले शाखा प्रमुख दवाडी समक्ष सहज ढङ्गबाट काम गर्ने वातावरण सिर्जना गर्न आग्रह गरेको छ।
दैनिक कार्य सञ्चालनमा अब कुनै नियम कानुन मिचेर काम गर्नु भनेर हामीले भन्नु पनि होइन, नियम कानुनको परिधिभित्रै रहेर काम गर्नुपर्छ र हामीले पनि त्यो कानुनको दायराभन्दा बाहिर गएर गर्नु भनेर किमार्थ हामी कहिले भन्ने पनि छैनौँ र भन्दा पनि भन्दैनौँ। र कानुनी हिसाबले मिल्ने कुराहरूमा पनि कतिपय ठाउँमा झन्झटिला झन्झट दिने, काम टाइममा नगरिदिने यस्ता धेरै गुनासाहरू आइरहेका छन्। र सर अब भर्खर आउनुभएको छ र साथै सरको चाहिँ मैले ध्यान आकर्षण मात्रै गराएँ। र नियम कानुनले हुने र एउटै प्रकृतिका एउटाको काम गरिदिने, अर्काको चाहिँ रोकेर राखिदिने, अब यो अलि धेरै त्यस्तो देखिरहेछ। अब यसमा सरले पनि यसमा अलिक ध्यान दिनुहुनेछ भनेर चाहिँ हामीले आशा राखिराखेका छौँ।
यसै पनि बढी भिडभाड हुने सरकारी अड्डामा आर्थिक चलखेलका घटना भइरहेका प्रमाण पर्याप्त भेटिन्छन्। अझ वैदेशिक रोजगार विभाग त त्यस्ता चलखेल हुने कार्यालयमध्ये अग्रपङ्क्तिमा पनि पर्छ।
आउटसोर्स एउटा शब्द हटाएर हुँदैन, क्लिनिङ र सेक्युरिटीमा जुन जान्छ खास गरेर तिनीहरूको ट्याग त भिसा त त्यो कम्पनीमा हुन्छ, तर उनीहरूको वर्किङ इन्भाइरोमेन्ट डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ र एभ्री मन्थ अथवा एभ्री 6 मन्थमा चेन्ज हुने चान्सेस हाई हुन्छ। अब त्यो कन्डिसनमा त भोलि त्यो जाने कामदारले त्यो लेभलमा बुझ्दैन, नबुझेको बेलामा त्यो टिओआर जुन उनीहरूले त्यो एउटा ऱ्यापिड एक्सन फोर्स बनाएको छ त्यहाँ कम्प्लेन गर्थ्यो। मलाई हिजो अब मानौँ न एउटा मलमा काम गर्न लगाएको थियो, भनौँ न अब टेस्कोमा काम गर्न लगाएको थियो, 6 महिनापछि मलाई चाहिँ नि सिटी सेन्टरमा लग्यो भनेर कम्प्लेन गऱ्यो भने यहाँ त भनेको काम फरक आयो।
यो विभागमा अलिकति आर्थिक अनियमितता यहाँ चलखेल भएछ कुरा भने बाहिर पनि आएको कुरा छ र बाध्यतावश व्यवसायी साथीहरूलाई चाहिँ यहाँ भयो भने चाँडो हुने, नभए नहुने भनी चाहिँ हामी एउटा व्यवसायको प्रतिनिधि भएको नाताले हामीले त्यो सुन्नु परिरहेको छ। त्यो कहाँसम्म सत्य हो, त्यो हो भने गलत हो, त्यसलाई चाहिँ तुरुन्त तपाईँ कार्यालय प्रमुख भएको नाताले यहाँ कुनै पनि आर्थिक चलखेल हुनु भएन र कुनै पनि यहाँ पहिले पनि समय लिएर गइरहेको छ। त्यो भयो भने यो त हजुर प्रमुख भएको नाताले यसको जिम्मेवारी हजुर पनि लिनुपर्छ र त्यो आर्थिक चाहिँ चलखेल चाहिँ यहाँ गर्न दिनु भएन।
नयाँ अभिभावक पाएका छौँ र सर चाहिँ विगतमा केही समय बाहिर बसेर यो क्षेत्रमा पनि धेरै बुझिसक्नु भएको भन्ने हामीले जानकारी पाएअनुसार अब यहाँको कार्यकालमा वैदेशिक रोजगार क्षेत्रमा दिनादिन नयाँ नयाँ खालका इस्युजहरू आइरहेको छ र यसलाई व्यवस्थित तरिकाले चाहिँ जाने कामदारहरू सुरक्षित हुने हिसाबमा र सरलीकृत तरिकाले चाहिँ कामदार पठाउने जुन मेन चाहिँ यहाँबाट चाहिँ स्वीकृति दिने कामहरू हुन्छ।
700 बढी मेन पावर कार्यालयका काम हेर्दै आएको विभागमा भने मेन पावरका सञ्चालकहरू कामै नपरी पुग्दैनन्। अधिकांश सञ्चालक तिनका श्रम प्रतिनिधिकै भरमा निर्भर हुन्छन्। त्यसैले श्रम प्रतिनिधिले चलखेल गर्ने ठाउँ प्रशस्त पाउँछन् र पाएका पनि छन्। शाखा प्रमुख दवाडीले आफूलाई स्वागत गर्न आएका व्यवसायीलाई श्रम प्रतिनिधिकै भरमा नरहन आग्रह गरे।
एउटा तब्काले गुमराहमा राखेर चाहिँ तपाईँहरूबाट उसले फाइदा लिने, बदनाम यता गर्ने प्रक्रिया पनि चलेको अवस्था थियो। त्यो एक दुईपटक म आफूले छानबिन गर्ने क्रममा त्यस्तो फेला परेको थियो। त्यस हुनाले यसलाई पुरै आइसोलेसन, मैले प्रतिनिधि पठाएको छु, चलिरहेको छ, उसले मलाई सबै कुरो के भन्छ त्यही ठिक छ भन्ने किसिमको कुरा वातावरणमा पनि ढुक्क पर्दैन होला। कार्य प्रकृतिमा सुधारका कुराहरू निरन्तर यो सुधार भन्ने कहिले पनि नसकेको प्रोसेस हो। जहाँ जे पर्छ मलाई मेरो नम्बर प्रत्येक साथीहरूसँग छ, केही समस्या पऱ्यो भने सम्पर्क गर्न हिचकिचाउनु पर्दैन सर। समस्या समाधानको लागि मेरो आफ्नो परिधिभित्र रहेर के गर्न सकिन्छ, साथीहरूले निर्धक्क भएर यहाँ सर मेरो यस्तो थियो, मलाई अलिकति टाइम चाहियो भनेर आएर गफ गरेर कुराकानी राख्न सक्नुहुन्छ।
आर्थिक चलखेल हुने आरोपमा भने शाखा प्रमुख दवाडीले आफू कुनै प्रलोभनमा नपर्ने बताउँदै छवि बिग्रिएको वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित बनाउन सबै एकजुट भएर लाग्नुपर्ने बताए।
यो व्यवसायलाई बदनाम र कालो व्यवसायको रूपमा चिनाउने प्रयास भइराखेको छ र यसलाई बिस्तारै अहिले ग्रे रूपमा आइसकेको छ र यसलाई बिस्तारै व्हाइट व्यवसाय र व्हाइट बनाउने चाहिँ जिम्मा तपाईँ हाम्रो हो। किनभने यहाँ बसेको सरकारी चाहिँ दायित्व लिएर बोकेको नाताले मेरो पनि हो र व्यवसायमा संलग्न भएको नाताले हजुरहरूको पनि हो। हामीहरू दुवैजना मिलेनौँ भने यसलाई बिस्तारै व्हाइटमा लान, यो राम्रो बिजनेस व्हाइट बिजनेसमा लान चाहिँ कठिनाइ हुन्छ। त्यसको लागि सहकार्य गर्न, व्हाइटमा लानको लागि सहकार्य गर्न म सधैँ तयार छु। कमसेकम मेरो लेभलबाट यस्ता कुराहरू म हुन दिन्न।
यसैबीच विदेशमा नेपाली महिलाहरू असुरक्षित रहेको र विभिन्न यातना खेप्नु परेको घटना बाहिर आएपछि घरेलु कामदारका रूपमा जान रोक लगाएको निर्णयलाई श्रम तथा रोजगार मन्त्रालयले केही समय अघि फुकुवा गरेको छ। घरेलु कामदारका रूपमा महिलालाई पठाउनुहुन्न भन्दै आएका श्रम तथा रोजगार मन्त्री दीपक बोरा आफैले मन्त्री स्तरीय निर्णयबाट घरेलु कामदारमा नेपाली महिलालाई जान खुल्ला गरेका हुन्। एक त नेपाली महिला, त्यसमाथि गन्तव्य मुलुकसँग श्रम सम्झौता नगरी खाडी मुलुक जान मन्त्रालयले गरेको निर्णयप्रति व्यवसायी सङ्घले आपत्ति जनाउँदै तत्काल यो निर्णय स्थगन गर्न माग गरेको छ।
नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालय लगायत सम्माननीय प्रधानमन्त्रीज्यू र महामहिम राष्ट्रपतिज्यू समक्ष पनि हामीले यो खाडीका मुलुकहरूसँग श्रम सम्झौता नगरिकन घरेलु महिला कामदार पठाउनुहुन्न भनेर ध्यान आकर्षण गराएका हौँ र श्रम तथा रोजगार मन्त्रीज्यूलाई पटक पटक यसका बारेमा पनि हामीले ध्यान आकर्षण गराएका हौँ। सर्वप्रथम श्रम सम्झौता गरौँ, श्रम सम्झौता गरिसकेपछि नेपाली चेलीबेटीहरू एकदमै सुरक्षित हुन्छन् भन्ने चाहिँ पूर्ण विश्वस्त भइसके पछाडि मात्रै उनीहरूलाई चाहिँ रोजगारीका लागि चाहिँ घरेलु कामदारमा पठाउने व्यवस्था गरौँला, अहिले चाहिँ नगरौँ भनेर हामीले धेरै पटक भन्यौँ र धेरै पटक अनुरोध पनि गऱ्यौँ। र त्यसका बावजुद पनि श्रम तथा रोजगार मन्त्रालयले घरेलु महिला कामदारहरू चाहिँ खाडीका मुलुकमा पठाउनका लागि अनुमति दिएको छ। र यसमा यो निर्णय गरिसकेपछि श्रम तथा रोजगार मन्त्रीज्यूसँग मैले यसबारेमा कुरा राख्दा उहाँले मैले धेरै कडा यसमा प्रावधानहरू राखेको छु र यो प्रावधानहरू चाहिँ मानेर जाँदाखेरि चाहिँ सबै नेपाली महिलाहरू चाहिँ सुरक्षित हुन्छन् र त्यो एकदमै कडा खालका चाहिँ मैले त्यहाँ पोइन्ट शर्तहरू राखेको छु भनेर भन्नुभयो। तर केही शर्तहरू छन्, तर त्यो भए पनि सर्वप्रथम त सम्बन्धित मुलुकसँग यो व्यक्तिगत हिसाबले व्यक्तिगत एउटा कुनै इम्प्लोयरलाई राखिने शर्तहरू भए, तर नेपाल सरकारले सम्बन्धित मुलुकसँग नै श्रम सम्झौता गर्दाखेरि चाहिँ श्रम सम्झौतामै यस्ता शर्तहरू राखेर गरेको भए अझ नेपाली महिलाहरू सुरक्षित हिसाबले गएर काम गर्न सक्ने अवस्था हुन्थ्यो। र हालको अवस्थामा जसरी हतार हतारमा जसरी गरियो, अब यो चाहिँ अहिले पनि आपत्तिजनक छ। मेरो अनुरोध अहिले पनि के छ भने यो घरेलु महिला कामदार जुन श्रम तथा रोजगार मन्त्रालयले खुला गरेको छ, यसलाई अहिले पनि केही समयका लागि स्थगित गरोस् र सम्बन्धित मुलुकहरूसँग श्रम सम्झौता गरिसके पछाडि मात्रै महिलाहरूको एकदमै सुरक्षित हुन्छन् भन्ने जब प्रत्याभूति हुन्छ त्यसपछि मात्रै पठाउने व्यवस्था गरोस् भन्ने हाम्रो माग हो।
तर महिलालाई विदेश नजाऊ भन्दा संवैधानिक रूपमा महिलाले पाएको हकको हनन हुँदैन र?
महिलाको हकका नाममा महिलाहरूको अस्मिता, इज्जत, प्रतिष्ठा लुटाउने र केही एनजिओ आइएनजिओहरू विदेशबाट तपाईँको अनुदान, डलर अनुदान आउने र त्यही डलर चाहिँ पचाउने नाममा, त्यही डलरको खेती गर्ने नाममा एकाध केही व्यक्ति तपाईँको स्वार्थले प्रेरित भएर चाहिँ एकाध व्यक्तिहरू, एकाध सङ्घ संस्थाहरूले चाहिँ लैङ्गिक विविधताको कुरा उठायो भनेर के सरकार तिनीहरूसँग झुक्ने, तिनीहरूको कुरा मान्ने?
अध्यक्ष ढकालले व्यवसायी सङ्घसँग समन्वय र सरकारवालासँग छलफल गरेर मात्र निर्णय गर्न आग्रह गरे।
सम्बन्धै नराखिकन, समन्वय नगरिकन, छलफलै नगरिकन जुन एकाङ्की पाराले सरकारले निर्णय गर्छ, यो निर्णय आफैमा प्रत्युत्पादक हुन्छ र भोलि यसले मूलत जाने नेपाली युवा युवतीहरू र मुलुकलाई चाहिँ अहितमा गर्छ। त्यसैले मैले चाहिँ श्रम तथा रोजगार मन्त्रालय लगायत नेपाल सरकारका विभिन्न निकायहरू, सम्बन्धित निकायहरू छन्, उहाँहरूलाई पनि के भन्न चाहन्छु भने यो कुनै पनि निर्णय गर्दाखेरि सरकारवाला तपाईँको सङ्घ संस्थाहरू, व्यक्तिहरूसँग सम्बन्ध राखेर समन्वय गरेर छलफल गरेर गर्ने गर्नुहोस्। र हामी पनि आम व्यवसायीहरू, आम नेपाली युवा युवतीहरू चाहिँ तपाईँको सस्तो र सुलभ तरिकाले विदेश जानु पाउन् र उनीहरू त्यहाँ गएर सुरक्षित हुन्, कसैले पनि आफ्नो इज्जत प्रतिष्ठा लुटाउन नपरोस् र उनीहरू सुरक्षित भएर काम गर्न पाउने वातावरण सिर्जना होस् भन्ने उसमा चाहिँ दत्तचित्त छौँ। त्यसैका लागि चाहिँ अब हामीले सरकारसँग चाहिँ अनुरोध के गर्छौँ भने हामी एकदम सरसल्लाह गरियोस्, मिलौँ, गरौँ। अब सरकारको पनि यदि चासो नेपाली युवा युवतीहरू चाहिँ सस्तो र सुलभ तरिकाले सुरक्षित हिसाबले विदेशमा काम गर्न पाउन् भन्ने सरकारको यदि चासो हो भने हामी पनि त्यसैमा दत्तचित्त छौँ, हामी मिलेर जान सकिन्छ।
जुन अहिले सरकारले जसरी निर्णय गरिरहेछ यो आफैमा आपत्तिजनक छ।
यता श्रम तथा रोजगार मन्त्रालयले भने निर्देशिका बनाएर घरेलु कामदार खुल्ला गरेको जनाएको छ। तर त्यो निर्देशिका गन्तव्य मुलुकले स्वीकारिसकेका छैनन् भने मन्त्रालयले गरेको निर्णयको सर्वत्र विरोध हुँदै आइरहेको छ। श्रम सम्झौतै नगरी साउदी अरब जस्ता देशमा घरभित्रको काममा महिलालाई पठाउनु नेपाली महिला थप शोषण र हिंसामा पर्ने भन्दै सरकारवालाले चिन्ता व्यक्त गर्न थालेका छन्।